सबैलाई आजको बिहान फेरि पनि यो आजको वचनमा जय मसीह तथा स्वागत भन्न चाहन्छु। आज हामी गलातीको किताबबाट परमेश्वरको वचनमा केही समय बिताउनेछौँ र यस किसिमले तपाईहरुको सामनेमा बिहान बिहानै मेरो समयअनुसार बिहान, तपाईँ कतिजना पछियालाई हेर्नुहुनेछ, तपाईको सामनेमा यस किसिमले आधा घण्टासम्म कमसेकम हामीले बाइबलको कुनै एउटा पुस्तकमा समय बितायौँ भनेदेखि यसले पछि गएर हामीलाई बाइबलको समग्र चित्रलाई मगजमा राख्न प्रयास हामीलाई मद्दत गर्नेछ र त्यसका साथसाथै क्रिस्चियन विश्वासी जीवनको एउटा मजबुत तस्बिर हाम्रो मगजमा पनि हामी राख्न सफल हुनेछौँ। परमेश्वरको वचनलाई क्रमिक रूपले हेरेको खण्डमा बाइबलको एउटा समग्र चित्र हाम्रो हातमा आउँदछ र त्यसपछि बाइबलले कस्तो प्रकारको जीवन चाहेको छ भन्ने कुरा पनि हामी सजिलै विचार गर्न सक्छौँ र त्यसपछि त्यो विचार अनुसार हामी जीवनमा त्यसलाई परिणत पनि गर्न सक्दछौँ। त्यसै कारण तपाईँहरूलाई म निवेदन गर्छु कि यो मैले अहिलेसम्म करिब करिब 7-8वटा नयाँ नियमका पुस्तकबाट हरेक बिहान यहाँसँग समय बिताइसकेको छु र आगामी दिनमा लगातार आशा छ परमेश्वरको अनुग्रहले मलाई साथ दिएसम्म हरेक बिहान कुनै पनि पुस्तकको एउटा अध्यायबाट लिएर हामी अन्तिमसम्म यस किसिमले परमेश्वरको वचनमा समय बिताउनेछौँ र यो समयले त्यसपछि हामीलाई हाम्रो आत्मिक जीवनमा विकास ल्याउनुका साथसाथै हाम्रो बौद्धिक जीवन अथवा बाइबलको बारेमा, बाइबलका वचनको बारेमा पनि बुझ्नको लागि मद्दत गर्नेछ। जब बाइबल पढ्दाखेरि खालि त्यो एउटा मन्त्रतन्त्रको किताब जस्तो नभएर यो साँच्चै परमेश्वरले मानव इतिहासमा हामी जस्तै मानिसहरूको हातबाट हामी जस्तै मानिसका लागि, हामी जस्तै मानिसको आत्मिक चिन्ता र फिक्रीको लागि दिइएको वचन हो भनेर हामी यसमा निर्धक्क भएर विश्वास गर्न सक्नेछौँ। त्यसै कारण मित्र, हामीले बाइबल पढाउँदाखेरि कहिले पनि त्यो जादु तन्त्र मन्त्रको जस्तो नभएर यो मानव इतिहासमा हामी जस्तै मानिसले हामी जस्तै मानिसलाई लेखिएको र त्यो लेख्ने र लेखाउने काममा पवित्र आत्माको नियन्त्रण भएको र त्यसपछि त्यो पढ्ने मानिसहरूमा पनि पवित्र आत्माको प्रेरणाले त्यसलाई बुझिएको थियो। त्यस्तै किसिमले जब हामी आज बाइबल पढ्दछौँ, यसलाई चाहिँ हामीले कहिले पनि एउटा ईश्वरीय पुस्तक भनेपछि एकदमै छुट्टै शक्ति भएको सिरानमा हालेर यसले चाहिँ हामीलाई सुत्न सजिलो गर्छ, भूतहरू धपाउँछ भन्ने खालको त्यो अन्धविश्वास नभएर यो वास्तविक मानवहरूले मानिसलाई लेखेको, तर ती मानिसको जीवनमा लेख्न र लेखाउने कार्यमा पवित्र आत्माको प्रेरणा र अगुवाईबाट यो लेखियो। र त्यसपछि लेख्ने मानिसमा मात्र पवित्र आत्माको प्रेरणा नभएर पढ्ने मानिसको जीवनमा पनि पवित्र आत्माको प्रेरणा आवश्यक हुन्छ। पवित्र आत्माको सहायता बिना हामी यसलाई बुझ्न सक्दैनौँ, यसले हाम्रो जीवनमा काम गर्दैन। त्यसै कारण जब हामी आज बाइबल पढ्छौँ, हाम्रो व्यक्तिगत जीवनमा पनि पवित्र आत्माको त्यो प्रेरणा रहनु आवश्यक छ। त्यो पवित्र आत्माको प्रकाश पार्ने शक्तिले हाम्रो दिमागमा, हृदयमा काम गरेको हुनुपर्छ। र आशा छ आगामी दिनमा निरन्तर हामी यस किसिमले बिहान बिहानै 30 मिनट मात्रै पनि तपाईँले समय दिनुभयो भनेदेखि एक वर्ष पश्चात चाहिँ तपाईँले बाइबलको धेरै पुस्तकहरूसँग परिचय हुनुहुनेछ। र त्यसपछि जब तपाईँ त्यो पुस्तक पढ्नुहुन्छ तब त्यो लेखकको पनि परिस्थितिलाई तपाईँ बुझ्नुहुन्छ र त्यसपछि जसलाई त्यो लेखिएको थियो पहिलो पाठकहरूको परिस्थितिमा पनि तपाईँ आफैले आफूलाई भेटाउनुहुन्छ। त्यस किसिमले जब पावलले गलातीको किताब लेख्दैछ भनेदेखि पावलले कुन अवस्थामा, कहाँबाट, कस्तो परिस्थितिमा लेखेको थियो, पावलको खुट्टामा पनि तपाईँ, पावलको जुत्तामा पनि तपाईँ खुट्टा हाल्न सक्नुहुन्छ भनेदेखि कसका लागि लेखिएको थियो, कुन अवस्थाका विश्वासीको लागि लेखिएको थियो, पहिलो पत्र पाउने विश्वासीहरूको जुत्तामा पनि तपाईँ खुट्टा हाल्न सक्नुहुन्छ। त्यसपछि पवित्र आत्माको प्रेरणाबाट तपाईँले यो किताबलाई जस्ताको त्यस्तै बुझ्न सक्नुहुन्छ। नत्र चाहिँ गलातीको किताब कसले लेखेको हो, कहाँको लागि लेखिएको हो, कुन अवस्थामा लेखिएको थियो त्यो थाहा नभएर खालि त्यो तन्त्र मन्त्र बाहुनले, त्यो पुरोहितले वेद पढे जस्तै हामीले बाइबल पढ्छौँ भनेदेखि त्यसले हाम्रो आत्मिक विकास खासै गर्दैन मित्र। त्यस किसिमले मेरो यो बिहान बिहान यहाँको सामनेमा आउनुको मुख्य उद्देश्य नेपाली विश्वासीहरूमा त्यो एउटा मजबुतपना आओस्, उनीहरूको हातमा भएको बाइबललाई वास्तवमा उनीहरूले बुझ्न सकुन्। हिजो एउटा पास्टरको अन्तर्वार्ता मैले हेर्ने मौका पाएको थिएँ र नाम चलेकै पास्टर हुन्। अनि त्यो अन्तर्वार्ता लिने मित्रले सोधेको थियो, तपाईँले येशू ख्रीष्टलाई विश्वास गरेपछि के पाउनुभयो भन्दाखेरि उहाँको अब त्यत्रो नाम चलेको पास्टरको जवाब थियो, मैले चङ्गाई पाएँ र त्यसपछि म एउटा चर्चको सदस्य भएँ अथवा विश्वव्यापी मण्डलीको सदस्य भएँ। त्यति मात्रै हामीले येशूलाई विश्वास गरेर पाएका हौँ भनेदेखि त हामी त धिक्कार। यो संसारको लागि मात्रै, यो शरीरको चङ्गाईको लागि मात्रै, यो संसारमा रहन्जेलसम्म दुई चार आशिष पाउनुको लागि मात्रै हामीले येशूलाई विश्वास गरेका हौँ भने त हामी त दयालाग्दा मानिसहरू हौँ भनेर पावलले हामीलाई भन्नुभएको छ। त्यस किसिमले साधारण विश्वासीले पनि यसरी दिनदिनै 30 मिनट मात्रै पनि तपाईँले म सँगसँगै समय बिताउनु भयो भनेदेखि तपाईँ र मेरो विश्वासमा धारिलोपना आउनेछ र वचनको ज्ञानमा हामी तिखारिनेछौँ र त्यसपछि व्यक्तिगत विश्वासी जीवनमा पनि हामी एक मिठासपूर्ण जीवन बिताउन सफल हुनेछौँ। र मेरो अनुरोध त्यसकारण तपाईँहरू हरेक समय बिहान आउनुहोस् र बिहान समय तपाईँसँग छैन भनेदेखि पनि यो युट्युबमा राखिन्छ यी किताब, यी पुस्तकहरूको बयान र त्यसपछि तपाईँ क्रमिक रूपले जुन पुस्तकमा तपाईँ मन पराउनुहुन्छ त्यसलाई तपाईँले दिनमा आधा घन्टा अथवा 2-3 घन्टा नै सुनेर पनि यसबाट फाइदा लिन सक्नुहुनेछ। प्रभुले तपाईँहरूलाई धेरै आशिष दिनुभएको छ। आज अनलाइनमा जतिजना आउँदै हुनुहुन्छ सबैलाई जय मसीह। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। आउनुहोस्, हामी अब गलातीको 1 अध्यायमा जानेछौँ। गलातीको किताब धेरै विद्वान अनुसार पावलको पहिलो पत्र हो पनि भन्ने विश्वास गरिन्छ। हुन त मैले थेसलोनिकीको पत्र पहिलो तपाईँको सामनेमा राखेको छु, तरै पनि गलातीको किताब एउटा धेरै महत्त्वपूर्ण र गहन विषयमा छलफल गरेको कारण यसलाई मैले दोस्रो हिसाबले लिएको छु। तर अधिकांश हामीहरूको विश्वास के छ भनेदेखि पावलको पहिलो पत्रमा गलातीको पत्र आउँदछ र त्यसपछि थेसलोनिकीको। तर कतिपय विद्वानहरूले होइन, पहिलो पत्र थेसलोनिकीको हो र त्यसपछि गलाती पावलले लेख्नु भएको हो भन्ने पनि विश्वास छ। किनभनेदेखि गलातीमा यति गहन विषयहरू लेखिएका छन् जो चाहिँ पावलले सुरुमै यसरी नयाँ विश्वासीलाई यो सायद लेखेको थिएन होला। गलातीको किताब रोमीको किताबसँग धेरै मेल खाने भएको कारण सायद रोमीको किताब लेख्दाखेरि नै पावलले गलाती पनि लेखेको हुनुपर्छ भन्ने कतिपय अरू विद्वानहरू पनि छन्। तरै पनि गलातीको पुस्तकबाट, प्रेरितको पुस्तकबाट र अरू बाह्य प्रमाणहरूबाट हामी के भन्न सक्छौँ भनेदेखि सायद पावलले पहिलो पत्र गलाती नै लेखेको हुनुपर्छ। र यो चाहिँ कहाँको लागि लेखिएको थियो भन्ने दोस्रो प्रश्न आउँछ। कतिपय विद्वानहरूले गलाती भन्ने चाहिँ एउटा रोमी साम्राज्यमा त्यो आजको टर्कीको उत्तरी भागमा पर्ने एउटा गौल भन्ने शब्द पनि त्यति बेला आउँथ्यो, त्यहाँका चर्चलाई लेखेको हो भन्ने उत्तरी गलातीको एउटा सिद्धान्त छ भनेदेखि दक्षिणी गलाती जहाँ चाहिँ पावलको पहिलो मिसनरी यात्रामा गएर मण्डली स्थापना भएको थियो त्यहाँका मान्छेहरूलाई यो लेखिएको हो भन्ने अर्को पक्ष छ। यस किसिमले हामी के विश्वास गर्दछौँ भनेदेखि यो अवश्य पनि पावलले पहिलो मिसनरी यात्रामा बर्नबाससँग जाँदाखेरि स्थापना गरेका मण्डलीहरूलाई उहाँ फर्केर एन्टियोकमा आउनुभयो। एन्टियोकमा आइसकेपछि तुरन्तै त्यसपछि त्यहाँ झुटा शिक्षकले गलातीका विश्वासीहरूलाई दुःख दिएको कुरो थाहा पाएपछि एन्टियोकबाटै पावलले यो पत्र दोस्रो मिसनरी यात्रामा जानुमा अगावै लेखिसकेको हो भन्ने हामीलाई लाग्छ, जसको कारण प्रेरितको किताबको 15 अध्यायमा भएका जति घटनाहरूसँग त्यसपछि हामी यसलाई पनि मेल खुवाउन सक्छौँ, नत्र अलि अप्ठ्यारो हुन्छ। किनभने यदि पावलले प्रेरित 15 अध्यायमा भएको घटनाभन्दा पछि यो किताब लेखेको थियो भनेदेखि उहाँले किन त्यो घटनाको बारेमा यो किताबमा उल्लेख गर्नुभएको छैन, त्यो एउटा अर्को समस्या आउन सक्छ। र यस किसिमले लगभग सन् 48 देखि 50 को बीचमा एन्टियोकबाट पावलले पहिलो मिसनरी यात्रामा जाँदाखेरि स्थापना गरेका मण्डलीहरूलाई उत्साह दिनको लागि यो पत्र लेखेको हुनुपर्छ। र यो पत्रलाई विभाजन गर्दाखेरि तीन भागमा विभाजन गर्न सकिन्छ। 1 र 2 अध्यायमा पावलले आफ्नो व्यक्तिगत जीवनबाट सुसमाचारको बचाउको लागि गवाही दिएको छ कि म को हुँ, र सुसमाचार के हो र तिमीहरूले कस्तो खालको विश्वास गर्नुपर्छ भनेर आफ्नो व्यक्तिगत अनुभवबाट सुसमाचारको सुरक्षाको लागि प्रस्तुत गरेको छ भनेदेखि 3 र 4 अध्यायमा त्यसपछि व्यवस्था र अनुग्रहको मुटुको बयान गरिएको छ भनेदेखि त्यसपछि 5 र 6 अध्यायमा चाहिँ त्यो अनुग्रहबाट पाएको जीवनलाई हामीले कसरी व्यवहारमा उतार्नुपर्छ। गलातीको किताबको मुख्य उद्देश्य भनेको नै येशू ख्रिस्टमा विश्वास गरिसकेपछि अब हामी फेरि यहुदी बन्नु पर्दैन। गलातीको समस्या के थियो भन्नुहुन्छ भनेदेखि पावलले बर्नबास र पावल एन्टियोकमा फर्किसकेपछि झुटा शिक्षकहरू फेरि त्यही स्थानमा गएर भन्न थाले, होइन तिमीहरू येशूमा विश्वास गर्नुपर्छ, तर विश्वास गरेर मात्र पुग्दैन, हामीले यहुदी बन्नुपर्छ अथवा खतना गर्नुपर्छ, मोशाको व्यवस्था पनि पालन गर्नुपर्छ। यिनीहरूलाई पावलले निकै नराम्रोसँग सम्बोधन गरेको छ। यिनीहरू एकदमै दुष्ट मानिसहरूको संज्ञा दिएको छ र यहुदी बनेर बल्ल येशूमा विश्वास गरेपछि मुक्ति पाइन्छ, मोशाको व्यवस्था पालन नगरिकन हामीले मुक्ति पाउँदैनौँ भन्ने यिनीहरूको विश्वास थियो। र तिनीहरूबाट गलातीका विश्वासीहरू अन्यलमा परेको कुरो थाहा पाएपछि पावलले एकदमै रिसको झोकमा नै भनौँ, बडो संवेदनशील भएर उहाँले तिनीहरूलाई भन्छ, तिमीहरूलाई कसले यति छिटै असल सुसमाचारबाट अलग गर्दैछ भनेर त्यो व्यवस्था पालन गर्नु पर्दैन। अब चाहिँ येशू ख्रिस्टमा सित्तैमा हामीलाई परमेश्वरले मुक्ति दिनुभएको छ। हाम्रो विश्वास, हाम्रो अनुग्रहद्वारा जुन मुक्ति हामीलाई मिलेको छ त्यसलाई अब हामीले व्यवस्था पालन गरेर सुरक्षित राख्नु पर्दैन। यदि तिमीहरू फेरि व्यवस्था पालन गर्छौ, मोशाको व्यवस्था अनुसार चल्ने हो भनेदेखि त ख्रिस्ट येशूमा तिमीहरूले विश्वास गरेको व्यर्थै भयो भनेर बडो कडा शब्दमा पावलले यहाँनिर यसको प्रतिकार गरेको छ। गलातीको किताब नभएको भए र पछि गएर रोमीको किताब नभएको भए, प्रेरित 15 अध्यायमा पावलले आफ्नो कडा शब्दमा अनुग्रहको पक्षमा नबोलेको भए आजसम्म सायद अन्य जातिले खतना गरेर त्यसपछि मोशाको कतिपय व्यवस्था पालन गरेर बल्ल येशूमा विश्वास गरेर मुक्ति पाइन्छ भन्ने अवस्था आउँथ्यो होला। तर यो बेलामा पावलले येशू ख्रिस्टले हामीलाई सित्तैमा अनुग्रहद्वारा मुक्ति दिनुभएको छ र अब हामी व्यवस्थाको बन्धनमा जानु पर्दैन भनेर उभिएको कारण आज तपाईँ र म जो अन्य जातिहरू हौँ, जो गैर यहुदीहरू हौँ, हामीले खतना गर्नु पर्दैन, हामीले कुनै प्रकारको व्यवस्था पालन गर्नु पर्दैन र परमेश्वरले सित्तैमा दिनुभएको मुक्ति आज हाम्रो हातमा छ। र यो हामी यो पछि हेर्दै जाउँला गलातीको किताबमा। मुख्य विषय आज भन्न खोजेको कुरो के भनेदेखि गलातीको किताबको मुटु नै हामीलाई परमेश्वरले स्वतन्त्र पारिसक्नु भएको छ। येशू ख्रिस्टमा न यहुदी, न अन्य जाति, न यो न त्यो, न स्त्री न पुरुष, ख्रिस्ट येशूमा हामी नयाँ सृष्टि भएका छौँ। अनुग्रहबाट हामीलाई सित्तैमा परमेश्वरले मुक्ति दिनुभएको छ। व्यवस्थाले मुक्तिको लागि मेहनत गर्नुपर्छ भनेदेखि अनुग्रहले सारा मेहनत येशू प्रभुले हाम्रो लागि गरिसक्नु भएको छ। अब हामीले गर्नुपर्ने केही काम बाँकी छैन। विश्वास र प्रेम बाहेक अरू कुनै पनि कुरो हामीले गर्नुपर्ने छैन भनेर पावलले गलातीका विश्वासीलाई लेख्नु भएको हो। अब यसलाई मेरो समय सिद्धिनुभन्दा पहिला आउनु एक अध्यायमा हामी सरसर्ती हेरौँ। पावल ख्रिस्टको एक प्रेरित जो मानिसहरूबाट वा कुनै मानिसद्वारा पठाइएको होइन, तर येशू ख्रिस्ट र परमेश्वर पिता जसले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो उहाँबाट पठाइएको हुँ। म र मसँग हुने सबै भाइहरूबाट गलातियाका मण्डलीहरूलाई परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रिस्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई अर्पण गर्नुभयो। परमेश्वरलाई सदा सर्वदा महिमा भइरहोस्। पावल प्रेरितले यस किसिमले आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ कि यरूशलेमका प्रेरितहरूसँग मेरो सरोकार केही पनि छैन। यसो हेर्दाखेरि लाग्छ पावल र यरूशलेमका प्रेरितहरू बीचमा एक किसिमको द्वन्द्वात्मक सम्बन्ध छ। अनि त्यसै कारण पछि गएर हामी तल हेर्नेछौँ, मलाई कुनै मानिसले प्रेरित बनाएर पठाएको होइन, कारण यो झुटा शिक्षकहरूले के भन्दै थियो भनेदेखि पावल चाहिँ 12 जना प्रेरितहरूमध्येको पनि होइन, पावलले प्रचार गरेको सुसमाचार ठिक छैन, त्यसले चाहिँ आज अनुग्रह अनुग्रह भनेर व्यवस्था उल्लङ्घन गर्दैछ, त्यसकारण त्यसका कुरा नसुन्नु भनेर यहुदी मत मान्ने विश्वासीहरूले अथवा झुटा शिक्षकले विश्वासलाई अन्यलमा पारेको कारण यो गलातीको पत्रमा पावलले यस्तो किसिमले आफूलाई प्रस्तुत गरेको छ कि ऊ पत्रुस, याकूब, यूहन्नासँग उसको कुनै प्रकारको लेनदेन छैन। यसो हेर्दाखेरि त ऊ छुट्टै प्रकारको मतमा आफूलाई प्रस्तुत गरिरहेको देखिन्छ। त्यो गर्नुको मुख्य कारण चाहिँ उसले भन्दैछ, म जस किसिमले छानिएको छु त्यो मानिसले छानिएको होइन, मलाई ख्रीष्ट येशू स्वयंले छान्नु भएको हो। अर्थात् हामीलाई थाहा छ पावल दमस्कसमा जाँदाखेरि दमस्कसको बाटोमा प्रभु येशू ख्रीष्टले पावललाई छान्नुभयो। पुनरुत्थान भइसकेको येशू ख्रीष्ट पावल कहाँ प्रकट हुनुभयो र भन्नुभयो, पावल तिमीलाई मैले अन्य जातिहरूको बिचमा सुसमाचार प्रचार गर्न पठाएको छु। त यहाँनिर पावलले त्यसै कारण भन्दैछ, म मानिसबाट पठाइएको होइन, ख्रीष्ट येशू स्वयंले मलाई पठाउनु भएको हो। अनि तल भन्नुहुनेछ, मेरो सुसमाचार मैले यरूशलेमबाट पाएको होइन, प्रेरितहरूले भनेर कारण म तिमीहरू कहाँ आएको होइन, मेरो सुसमाचार पनि येशू ख्रीष्ट स्वयंले मलाई प्रकाशित गर्नुभएको हो। त्यो कुरो हामी तल हेर्दै जाउँ। अनि तपाईँले पढ्नुभएको खण्डमा अझ सजिलो हुनेछ। म सबै पदहरू पढ्दा समयले फेरि डाँडा काट्छ। 6 पदमा हेरौँ, मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ। वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्छ भने त्यो श्रापित होस्। पावलले बडो स्पष्ट भाषामा के भन्दै हुनुहुन्छ भनेदेखि हामीले तिमीहरूलाई यो सुसमाचार प्रचार गरेका थियौँ कि येशू आउनुभयो, क्रुसमा मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र त्यसपछि उहाँमाथि विश्वास गर्नेलाई उहाँले सदाको लागि सित्तैमा मुक्ति दिनुभएको छ। हाम्रो मुक्ति त्यसकारण अब हामीले मेहनत गरेर होइन, तर संसारको उत्पत्ति अघि नै हामीलाई छान्नुहुने परमेश्वरको अनुग्रहद्वारा हामीलाई उहाँले बचाउनु भएको हो। यो सुसमाचार 3 अध्यायमा उहाँले चाहिँ छर्लङ्गै पारेको थियो तिमीहरूको सामनेमा, तर आज कसरी तिमीहरू चाहिँ गलत सुसमाचारतिर जाँदैछौ। मलाई आश्चर्य लागिरहेको छ कि यति चाँडै तिमीहरू अनुग्रहमा परमेश्वरलाई बोलाउनुलाई यति छुट्टै त्यागेर अब व्यवस्थाको पछि लागेको छौ। मुख्य कुरो मित्र, पावलले यसरी रिसको आवेशमा यो लेख्नुको कारण येशू प्रभुले हाम्रो लागि जुन जीवन दिनुभएको छ, जुन अनुग्रह गर्नुभएको छ, त्यसमाथि थपथाप गर्न खोज्नु भनेको नै येशूले हाम्रो लागि गर्नुभएको कार्यलाई व्यवस्था गर्नु हो, क्रुसलाई व्यवस्था गर्नु, क्रुसको कुनै इज्जत नराख्नु हो। यहुदी मत अनुसार मुक्ति पाइने भए येशू व्यर्थैमा क्रुसमा मर्नुभयो भन्ने कुरा पावलले प्रस्तुत गर्न खोजेको हो। र सुसमाचारमा थपथाप गर्ने कुरालाई चाहिँ यहाँ अर्को सुसमाचार भनिएको छ। हामीले प्रचार गरेको सुसमाचारभन्दा अरू कुनै गैर र अर्कै खालको सुसमाचारमा थपिने कुराहरू विशेष गरी आज नेपालमा बस्ने विश्वासीहरूको लागि एउटा चुनौतीको विषय छ। कोरियाबाट आएको एउटा माता मान्ने अथवा परमेश्वरको चर्च इत्यादि भन्ने छन्, ती झुटा शिक्षक त छँदैछन्, तर आज नेपालमै एउटा यस्तो समुदाय खडा हुँदैछ जसलाई हामी सच्चाइ भनेर उनीहरूले आफूलाई प्रस्तुत गरेका छन्। त्यो गलत सुसमाचार हो, अर्को सुसमाचार हो। त्यसले चाहिँ के भन्दैछ भनेदेखि येशू ख्रीष्टमा विश्वास गरेपछि तिमीहरूले अरू कुराहरू त्याग्नु पर्दैन, सबै कुराहरू गर्न सक्छौ। त्यो पनि त्यस्तै किसिमको गलत सुसमाचार हो, अर्को सुसमाचार हो। बाइबलमा कसैले थप्छन् भने कसैले घटाउँछन्। अनि पावलले भन्दैछ, यदि येशू ख्रीष्ट क्रुसमा मर्नुभएको, बौरी उठ्नुभएको र त्यसपछि उहाँले हामीलाई सित्तैमा मुक्ति दिनुभएको कुरो बाहेक अरू कसैले प्रचार गर्छ भनेदेखि त्यो श्रापित होस्, चाहे त्यो स्वर्गदूत होस्, चाहे हामी नै बाङ्गिएर भोलि गएर त्यसको पछि लागेको खण्डमा त्यो मान्छे श्रापित होस्। यो डरलाग्दो एउटा पावलको चेतावनी यहाँनिर छ। त्यसै कारण येशू ख्रीष्टले प्रकाशित पारेको सुसमाचार बाहेक अहिलेको भाषामा भन्दाखेरि बाइबललाई बङ्ग्याएर, बाइबललाई काटेर कसैले नयाँ र नौलो शिक्षा प्रचार गर्दछ भनेदेखि हामी त्यसबाट होसियार हुनुपर्छ। 10 पदमा भन्छ, के म मानिसहरूको निगाह खोज्दैछु अथवा के म मानिसलाई खुसी पार्दैछु कि परमेश्वरलाई, अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले आजै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रिस्टको दास हुने थिइनँ। झुटा शिक्षकहरूको मुख्य उद्देश्य पछि पनि हामी हेर्नेछौँ कि यिनीहरू मानिसलाई खुसी पार्न चाहन्छन्। पहिलो कुरो, सतावटबाट मुक्ति पाउनको लागि, सतावट नहोस् भन्नको लागि यिनीहरू यहुदी मतसँगै सुसमाचार मिसाइरहेका थिए। आज सच्चाइको मुख्य उद्देश्य पनि सबै धर्म बराबरै हुन्, तर यीशुमा मुक्ति छ, यीशुमा चङ्गाइ छ भन्छन्। अनि त्यसपछि सबै धर्म हामीले अरू केही पनि गर्नु, सबै कुरा गर्दा पनि हुन्छ भनेर यस किसिमले पहिलो कुरो सतावटबाट मुक्ति पाउनको लागि पनि यी झुटा शिक्षकले सुसमाचारलाई बङ्गाइरहेछन्, कम्प्रोमाइज गरिरहेछन् भने दोस्रो कुरो मानिसलाई खुसी पारेर, विश्वासीलाई मक्ख पारेर विश्वासीबाट फाइदा लुट्ने। झुटा शिक्षकको मुख्य उद्देश्य कि त अब सरकारी अथवा त्यहाँको आधिकारिक सतावटबाट बच्नु हो भनेदेखि दोस्रो कुरो विश्वासीबाट फाइदा लुट्नु। यस्ताहरूबाट होसियारी बस। 11 पदमा जानुहोस्। भाइ हो, तिमीहरूले यो जान भन्नेमा चाहन्छु कि मैले प्रचार गरेको सुसमाचार मानिसको सुसमाचार होइन, किनकि मैले यो कुनै मानिसबाट पाएको होइन, न मलाई यो सिकाइएको थियो, तर येशू ख्रिस्टको प्रकाशद्वारा मैले पाएको हुँ। यहाँनिर हामीले पावलका पत्रहरूलाई अध्ययन गर्दाखेरि के बुझ्नुपर्छ भने मित्र, हो पावल र यरूशलेमका चर्चसँग एकदमै राम्रो सम्बन्ध थियो र छ, तर पावलको सुसमाचार, पावलको व्यक्तिगत जीवन येशू ख्रिस्टको सिधै हस्तक्षेप भएको हामी देख्दछौँ। र जसरी पावललाई प्रभु येशू स्वयंले बोलाउनु भयो, छान्नुभयो, ऊ एउटा मण्डलीको दुश्मन थियो, तल पर्दैछ हुँदाहुँदै पावलको कन्भर्जन के भन्छ, पावलले विश्वास गर्दाखेरि पनि येशू ख्रिस्टको सिधै हस्तक्षेप छ भने त्यसपछि पावलले प्रचार गरेको सुसमाचार पनि येशू प्रभु स्वयंले उसलाई बताउनु भएको कुरा हामी देख्दछौँ। त कसरी भयो भने हामी हर 12 पदमा हेर्नुहोस्, 13 पदमा, यहुदी धर्ममा छँदा मेरो अघिको जीवनको विषयमा तिमीहरूले सुनेका छौ, कसरी मैले परमेश्वरको मण्डलीलाई भयानक रूपले सताएँ र त्यसलाई नाश गर्न खोजेँ। हाम्रा जातिमा मेरा दौतर्काहरू धेरैलाई उछिनेर म यहुदी धर्ममा अघि बढेको थिएँ र मेरा पिता पुर्खाको परम्परामा म ज्यादै जोसिलो थिएँ। तर मेरो जन्म हुन अघि नै मलाई अलग गर्नुहुने र आफ्ना अनुग्रहद्वारा मलाई बोलाउनु हुने परमेश्वरलाई जब अन्य जातिहरूका बीचमा उहाँको प्रचार गर्नलाई आफ्ना पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिससँग केही सल्लाह लिइनँ। यस किसिमले पावलले के भन्दैछ भनेदेखि तिमीहरूले सुनेका छौ, पहिलो मिसनरी यात्रामा जाँदाखेरि पावलले आफ्नो गवाही बताएको थियो होला र हामीलाई पनि प्रेरितको किताबबाट थाहा छ पावल कस्तो मण्डलीको दुश्मन थियो। धेरै मानिसहरूलाई घिसारेर उसले जेलखानामा हालेर कतिलाई मारेको थियो र त्यसपछि यरूशलेममा मण्डलीको नरसंहार गरिसकेपछि अब दमस्कसमा पनि यस्ता मानिसहरू छन् भन्ने कुरो उसलाई थाहा भएको कारण यरूशलेमबाट आधिकारिक पत्र लिएर दमस्कसका क्रिस्चियनलाई पनि नष्ट गर्छु भनेर दमस्कसमा जाँदाखेरि प्रभु येशू ख्रिस्टले उसलाई पक्रिनुहुन्छ। ऊ क्रिस्चियनलाई पक्रिनको लागि दमस्कसमा जाँदै थियो, तर बाटोमा प्रभु येशूले उसलाई पक्रिनुहुन्छ र ऊ त्यसपछि विश्वासी बन्दछ। तपाईँले प्रेरितको 9 अध्यायमा त्यसलाई पढ्न सक्नुहुनेछ। र यही कुरो यहाँ बताउँदैछ, म जस्तो मण्डलीको दुश्मनलाई परमेश्वरले संसारको उत्पत्ति अघि नै छान्नु भएको रहेछ र अनुग्रहबाटै म जन्मिनु अघि नै छानेको कारण अन्तिममा त्यसपछि मलाई उहाँले आफ्ना पुत्रको प्रकाश दिनुभयो र त्यसपछि प्रकाशमा सुसमाचार पनि दिनुभयो र त्यो सुसमाचारको बारेमा त्यसपछि मैले मानिसहरूसँग गएर सल्लाह लिइनँ। हुन त दमस्कसमा विश्वासी थिए, ती विश्वासी मित्रहरूले पावललाई बप्तिस्मा दिए, प्रार्थना गरे, सहायता गरे, तरै पनि उसले भन्छ मैले मानिससँग त्यसपछि यो साँच्चै हो कि होइन भनेर दोस्रो सोधेन, किनभने प्रभुले मलाई आफैले त्यो सुसमाचार प्रकाश पार्नुभयो। अनि मैले मानिस 17 पदमा हेर्नुहोस्, न त मभन्दा अघि प्रेरित हुनेहरू कहाँ म यरूशलेममा गएँ। पावलले दमस्कसमा येशूको सुसमाचार पाएपछि न त कुनै मानिसलाई सोध्यो दोष यो हो कि होइन भनेर शङ्का भने, न त ऊ यरूशलेममा गएर ओहो मैले तपाईँहरूलाई साह्रै सताएको थिएँ, अब चाहिँ म तपाईँसँग मिलेर सेवा गर्छु, ल भन्नुहोस् मैले के गर्नुपर्छ भनेर यरूशलेमका प्रेरितहरू 12 जना प्रेरितबाट पनि उसले सल्लाह लिएको छैन। तर के गरेछ उसले हेर्नुहोस्, न त म यरूशलेम गएँ, तर तुरन्तै अरब देशमा गएँ र पछि दमस्कसमा फर्केर आएँ। अरब देशमा अथवा दमस्कसबाट सायद दक्षिण पूर्वी विभागमा एकान्त ठाउँमा धेरैको भनाइ के छ भनेदेखि पावल एकान्तमा जानुभयो। त्यसपछि येशू ख्रिस्टको प्रकाशले पावललाई यस्तो किसिमले रनफनाइदियो कि यो अचम्मै लाग्यो। येशूको प्रकाश आउन अघि उसले येशूलाई एउटा देशद्रोही, परमेश्वरको वचनको विरोधी, परमेश्वरको मार्गलाई बङ्ग्याउने मानिसको रूपमा लिएको थियो भनेदेखि येशूको प्रकाश पाइसकेपछि पावलको दिमागले नै काम गर्न छोड्यो। होइन, यो कस्तो अचम्म, के यस्तो प्रकारको। अब एउटा यहुदीको लागि एउटा मानिसले, उसले त त्यति बेलासम्म येशूलाई एउटा धर्मगुरुको रूपमा मात्र लिएको थियो, त्यो पनि झुटा शिक्षाको रूपमा, विद्रोहीको रूपमा लिएको थियो, व्यवस्थाको दुश्मनको रूपमा लिएको थियो भने अहिले त्यही व्यक्तिले आएर पावललाई जीवित प्रकारले प्रकाशित दिए, हेर पावल, तिमी मलाई सताउँदैछौ, तर म परमेश्वर हुँ, अब चाहिँ तिमीलाई मैले छानेको छु, अब तिमी गएर अन्य जातिमा पनि मेरो सुसमाचार लगेर जाऊ भनिसकेपछि अनि सुसमाचार चाहिँ यो यो हो भनेर यस किसिमले पावललाई आफ्नो सुसमाचार प्रकाश दिइसकेपछि पावलको दिमागले काम गर्न छोडेको हुनसक्छ। र त्यसपछि ऊ केही समय, कति समय भन्दाखेरि 18 पदमा हामी हेर्नेछौँ, धेरैको विश्वासअनुसार 3 वर्षसम्म पावल कुनै एकान्त ठाउँमा, कतिपटकको यूहन्ना बप्तिस्मा दिने जसरी उजाड स्थानमा थिए त्यस्तै किसिमले उजाड स्थानमा पावल गएको हुन सक्ने सम्भावना छ। हुन त कतिले प्रचार गर्न गयो अरबीतिर भन्छन्, तर हामीसँग त्यो प्रमाण छैन। ल निश्चय नै यो 3 वर्षको अवधि 18 तब 3 वर्षपछि केफाससँग भेट गर्न म यरूशलेम गएँ। येशू ख्रिस्टमा विश्वास गरेको 3 वर्षपछि बल्ल दमस्कसबाट फेरि पावल यरूशलेममा जानुभएको कुरो यहाँ उल्लेख गरिएको छ। त्यो 3 वर्ष पावलले कहाँ बिताए, कसरी बिताए, पुरै 3 वर्ष एकान्तमा बिताए अथवा त्यो पुरै 3 वर्ष नभएर केही समय एकान्तमा बिताइसकेपछि फेरि दमस्कसमा सेवा गरेर त्यसपछि 3 वर्षपछि उहाँ यरूशलेममा फर्किनुहुन्छ भन्ने कुरा हामी यहाँ हेर्दछौँ। यस किसिमले मित्र, आज यो कुरो तपाईँले बुझिलिनुहोस् कि प्रेरित पावलको जुन व्यक्तिगत सेवा छ यो बडो गजबको सेवा छ, यो अनौठो किसिमको सेवा छ। र त्यसै कारण कतिपय ख्रिस्ट विरोधीहरू, बाइबल विरोधी विद्वानले के भन्छन् भनेदेखि क्रिस्टियानिटीको संस्थापक चाहिँ येशू प्रभु नभएर पावल हो। पावलको कारण आज चर्च छुट्टै देखा परेको छ। किनभनेदेखि पावल नभएको भए अरू प्रेरितहरूले जे जानेको थियो त्यही गर्ने थिए, अर्थात् उनीहरूको पनि खतना भएको थियो, उनीहरूले आफ्नो रीतिविधिहरू व्यवस्थाहरू पालन गरिरहेका थिए र उनीहरूले अन्य जातिहरूलाई पनि व्यवस्था पालन गरेर येशूमा विश्वास गर्न सिकाउँदथे। र यो त्यसपछि चर्च पनि एउटा यहुदीहरूकै एउटा मतको रूपमा स्थापित हुने थियो। तर पावलले यसलाई बडो स्पष्ट भाषामा व्याख्या गरेर भन्नुभयो कि होइन, अब हामी न यहुदी न अन्य जाति, सबै मानिसहरू परमेश्वरका सन्तान हुन्, सबै मानिसलाई प्रभुले अनुग्रहद्वारा मुक्ति दिनुभएको छ भनेर चर्चको छुट्टै पहिचान त्यसपछि संसारमा उत्पन्न भयो। त्यही कुरो पावलले यहाँनिर भन्दैछ, यो सुसमाचार मैले मानिसबाट पाएको होइन, यो मैले न यरूशलेममा गएर सोधेर पाएँ, न प्रेरितहरूको सल्लाह, यो त प्रभु येशूले स्वयंले मलाई दिनुभएको हो। अनि दोस्रो कोरिन्थीमा उहाँले म तेस्रो स्वर्गमा पुगेको मान्छे। र आज एउटा सानो सपना देख्ने बित्तिकै पास्टरहरू त मलाई प्रभुले यति धेरै ठुलो प्रकाश दिनुभयो, मलाई यति धेरै ठुलो दर्शन दिनुभयो भनेर ढ्यानो ठटाउँछन्। तर पावलले भन्छ म तेस्रो स्वर्गमा पुगेँ र तर मैले जे कुरो त्यहाँ देखेको छु त्यो मलाई भन्न अनुमति छैन। उहाँले भन्नु भएन उहाँले के के देख्नुभयो भन्ने कुराहरू, तर यति मात्रै कि तर ममा घमण्ड नहोस् भनेर प्रभुले त्यसपछि मलाई एउटा शरीरमा काँडा हालिदिनु भएको छ। म यी धेरै प्रकाशहरूबाट म अहङ्कारी भएर घमण्डी भएर स्वधर्मीपन ममा नआओस् भनेर म अनुग्रहबाटै मुक्ति पाएको मान्छे हुँ भन्ने कुरा प्रमाणित गर्नको लागि प्रभुले मेरो शरीरमा एउटा काँडा हालिदिनु भयो। अब त्यो काँडा जेसुकै भए पनि यसले देखाउँदै थियो ऊ परमेश्वरको अनुग्रहबाट बाँचेको मान्छे हो। र यहाँ हामी देख्दैछौँ पावल प्रेरितको जीवनमा परमेश्वरले धेरै ठुलो प्रकाश दिनुभएको छ, अचम्मको प्रकाश दिनुभएको छ। तेस्रो स्वर्गसम्म प्रभुले उसलाई लगेर जानुभयो, रहस्यका कुराहरू बताउनै नसक्ने कुराहरू देखाउनु भयो। तर पावलले कहिले पनि त्यसमा अहङ्कार गरेर म त यति धेरै प्रकाश पाएको व्यक्ति भनेर गरेन।
र आज एउटा सानो प्रार्थना गर्दाखेरि एउटा व्यक्ति चङ्गाई हुने बित्तिकै ममा त यत्रो चङ्गाईको वरदान छ भन्छन् कतिले। अनि कहिलेकाहीँ उनीहरूले प्रभुले अगमबाणी गर्ने मौका दिनुभयो अथवा उनीहरूले बोलेको कुरा एक दुईवटा पुरा भयो भने त्यसपछि आफूलाई अगमवक्ता, आफूलाई प्रेरित भनेर घोषणा गर्दछन्। पावल यहाँनिर यस्तो महान परमेश्वरको दास हो जसको जीवनमा परमेश्वरले उदयको काम गर्नुभएको थियो, तर उनले कहिले पनि आफूलाई त्यो अचम्मको मानिसको रूपमा प्रस्तुत गरेनन्, साधारण मानिसको रूपमा तिमोथी, सिलास, तीतस, लुका जस्ता भाइहरू सँगसँगै ऊ जस्तै, उनीहरू जस्तै भएर पावलले आफ्नो जीवन व्यतीत गरे र प्रभुको सेवा गरे, विश्वासीहरूको सेवा गरे, मण्डलीलाई बनाए साधारण मानिसको हिसाबले। अनि त्यसपछि हामी पढ्दै जाउँ। तर प्रभुका भाइ याकुबलाई बाहेक अरू कुनै प्रेरितलाई मैले भेटिनँ। जब पहिलोपटक उनी विश्वास गरिसकेपछि 3 वर्षपछि यरूशलेममा जान्छन्, जाँदाखेरि उनले धेरैलाई भेटेनछन्। प्रभुका भाइ याकुबलाई बाहेक अरू कुनै प्रेरितलाई मैले भेटिनँ। र हामीले प्रेरितको किताब पढ्यौँ भनेदेखि उनीहरूले 3 वर्षपछि जाँदा पनि पावललाई भेट्न चाहेको थिएन प्रेरितहरूले। यो मण्डलीको विरोधी हो, यसले के गर्छ थाहा छैन। बर्नबासको सहायताबाट यिनीहरूले उसलाई भेटेका थिए। यहाँ सम्पूर्ण कुरा उल्लेख त पावलले गर्नुभएको छैन। अनि तर प्रभुका भाइ याकुबलाई बाहेक अरू कुनै प्रेरितलाई मैले भेटिनँ। परमेश्वरको सामु म तिमीहरूलाई विश्वास दिलाउन चाहन्छु कि म जे लेख्दछु त्यो झुटो होइन। त्यसपछि म सिरिया र किलिकियाका इलाकातिर गएँ। त्यतिन्जेल यहुदियाका ख्रिस्टका मण्डलीहरूले मेरो मुख देखेका थिएनन्। तिनीहरूले यतिसम्म मात्र सुनेका थिए, अघि तिमीहरूलाई सताउने मानिसले जुन विश्वास नाश गर्न खोजेको थियो, अहिले त्यसले त्यही विश्वास प्रचार गरिरहेछ। तिनीहरूले मेरो कारण परमेश्वरलाई महिमा दिए। यस किसिमले गलातीको पहिलो अध्याय हामीले हेर्दाखेरि के देख्दछौँ भनेदेखि पावलले आफ्नो सुसमाचारलाई गलातीहरूका बीचमा प्रस्तुत गर्नको लागि उनले आफ्नो गवाहीद्वारा यो प्रमाणित गर्दैछन् कि जुन सुसमाचार ती गलातीका विश्वासले सुनेका थिए त्यो चान्चुने विश्वास होइन, त्यो ख्रिस्ट येशू स्वयंले दिनुभएको प्रकाश हो। अनि ख्रिस्ट येशू स्वयंले दिनुभएको प्रकाश भएको कारण झुटा शिक्षकले तिनीहरूलाई यसरी बहकाउँदा पावललाई चित्त दुखेको छ। त्यो नहोस्। गलत सुसमाचार, परमेश्वरको वचनलाई बङ्ग्याएर कसैले तिमीहरूको बीचमा प्रचार गर्छ भनेदेखि त्यो व्यक्ति, त्यो समुदाय श्रापित होस् भनेर पावलले बडो ठुलो श्रापको उच्चारण त्यहाँ हामीले गरेको देख्दछौँ। मित्र, पावल प्रेरितको जीवनबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। उहाँले लेखेका पत्रहरू त छँदैछन्, तर उनको व्यक्तिगत जीवनबाट, त्यसै कारण फिलिप्पीको किताबमा उहाँले भन्छ, तिमीहरूले जे मेरो बारेमा सुनेका छौ, जे तिमीहरूले मेरो जीवनमा देखेका छौ, त्यसको अनुसरण गर। जे जे तिमीहरूले मबाट सुन्यौ, जे जे कुरा मेरो जीवनमा तिमीहरूले देख्यौ, त्यसको अनुसरण गर, त्यो म जस्तै बन भनेर उनले आफ्ना विश्वासीलाई उदाहरण छोड्न सफल भएका थिए। र गलातीको किताबबाट हामी पछि बिस्तारै हेरौँला कि अनुग्रह र व्यवस्था, र त्यसपछि आज हाम्रो नेपाली समुदायको लागि चाहिँ अनुग्रह र कर्मको फल, हामीले मुक्ति आफ्नो काम गरेर पाएका हौँ कि विश्वास गरेर पाएका हौँ, यो भयङ्कर द्वन्द्वात्मक विषय हुनेछ। धेरै हामी बुद्धिस्ट ब्याकग्राउन्डबाट, हिन्दू ब्याकग्राउन्डबाट आएका विश्वासीहरूको लागि पनि कहिले के छ भनेदेखि यीशुमा विश्वास गरेर सित्तैमा मुक्ति पाइन सक्छ भन्ने त्यो विचार नै हामीले गर्न सक्दैनौँ। अनि त्यसै कारण यीशु ख्रिस्टबाट मुक्ति पाउनको लागि हामी मेहनत गर्न थाल्छौँ, प्रयास गर्छौँ। मैले अत्यन्तै राम्रो व्यक्ति बनेर, नैतिक व्यक्ति बनेर मुक्ति पाइने हो कि भन्ने भ्रम धेरै पटक विश्वासीहरूमा छ र उनीहरू आफ्नो मुक्तिको निश्चयतामा ढुक्क बन्न सक्दैनन्। कारण कहिलेकाहीँ अब विश्वासी जीवनमा सानोतिनो गल्ती गरिन्छ, भुल गरिन्छ, सोचाइमा गल्ती हुन्छ, मुखबाट गलत शब्द प्रयोग गरिन्छ, हातले अथवा हाम्रो व्यवहारले हामीले गलत गर्छौँ। यो दैनिक जीवनमा जब हामी सानातिना पापमा पर्छौँ, परीक्षामा पर्छौँ, त्यसपछि हामीलाई शङ्का लाग्न सक्छ, ए म विश्वासी हुँ कि होइन। अनि अर्को समस्या चाहिँ जब एउटा विश्वासीले, मानिलिउँ एउटा जण्याले आज प्रभुलाई विश्वास गर्यो, तर उसको जाँड खाने बानी टुटेको छैन, भोलि गएर फेरि ऊ जाँड खान थाल्छ भनेदेखि एकचोटि गल्ती गरेको खण्डमा फेरि उसलाई ओहो म त खत्तम भएँ, अब पापमा पतित भएँ, म रक्सी खाएँ। अनि विश्वासीले पनि के भन्छ, यो विश्वासी भएर पनि यो जाँड खान्छ भन्ने कुरा सुनेपछि त्यसपछि त्यसलाई हामी मण्डलीमा एकदमै हेलाको दृष्टिकोणले हेर्छौँ।
र उसलाई पनि के लाग्छ भने, ओहो म जणेहा, म त विश्वासी होइन क्या, मेरो मुक्ति भएको छैन, त्यस कारण यदि मैले मुक्ति पाउने हो भने पहिलो जाँड छोड्नुपर्छ मैले। त यहाँनिर के भन्दैछ भने जाँड छोड्नु पर्ने कुरो कलवरी क्रुसमा येशू ख्रीष्टले मर्नुभएको अथवा दिनुभएको बलिदानभन्दा ठुलो बन्न जान्छ। किनभने मुक्ति त येशू ख्रीष्टको बलिदानमाथि विश्वास गरेर पाउने कुरो हो, तर हाम्रो विश्वास के भन्छ, जबसम्म यसले जाँड छोड्दैन तबसम्म यसको मुक्ति भएको छैन। यसको मतलब त्यसले जाँड छोड्न सकेको खण्डमा मुक्ति पाइने भयो। त्यो गलत सुसमाचार भयो। येशूको सुसमाचारले के भन्छ, एउटा जण्याले पनि येशूलाई विश्वास गर्छ भने त्यसले मुक्ति पाउँछ। मुक्ति पाइसकेको कारण अब त्यसले जाँड छोड्नु पर्ने हुन्छ। जाँड छोडेर मुक्ति पाउने होइन, रक्सी खान छोडेर मुक्ति पाउने होइन, तर मुक्ति पाइसकेको कारण अब त्यसले रक्सी खान छोड्छ। त मुक्ति चाहिँ परमेश्वरले दिने कुरा हो, मुक्ति अनुग्रहबाट पाइने कुरा हो। अनि गलातीको किताबमा तपाईँ मसँगै आउनुहोस् आज, भोलि र त्यसपछि अर्को हप्ता हामी यो किताबमा केही समय बिताउनेछौँ र कि कसरी यो परमेश्वरले दिनुभएको अनुग्रहलाई हामीले बुझ्न सकेको खण्डमा क्रिस्चियन जीवन यति रहर लाग्दो हुन्छ। मार्टिन लुथरले मण्डलीमा सुधार ल्याउँदाखेरि यही किताबबाट उहाँले सुरु गर्नुभएको हो र आज क्रिस्चियन जीवनमा चाहिँ एउटा स्वतन्त्र इसाई विश्वासीको लागि गलातीको किताब चाहिँ त्यो चाबी हो, जसलाई बुझेको खण्डमा हामी निर्धक्क भएर येशू ख्रीष्टले दिनुभएको मुक्तिमा रमाउन सक्छौँ, येशू प्रभुले दिनुभएको जीवनमा आनन्दित हुन सक्छौँ र हामी त्यसपछि आफ्ना पाप र अधर्मबाट पनि पवित्र आत्माको सहायताबाट छुटकारा पाएर बडो रमाइलो जीवन बिताउन सक्छौँ। किनभनेदेखि पापमा जीवन बिताउने विश्वासी आनन्दित जीवन बिताउन सक्दैन, तर पवित्र आत्माको फलमा जीवन बिताउने मान्छे साह्रै आनन्दित हुन्छ, साह्रै खुसी हुन्छ। एकजना मेरो मित्रले अस्ति एउटा प्रश्न गर्नुभएको थियो, क्यारिस्मेटिक र पेन्टिकस्टल समुदायका व्यक्तिहरू किन नैतिकतामा कमजोर हुन्छन् भनेर उनले एउटा प्रश्न गरेको थियो। अनि मैले जवाब दिएको थिएँ कि क्यारिस्मेटिक र पेन्टिकस्टल ब्याकग्राउन्डका मित्रहरूले पवित्र आत्माको वरदानमा बढी जोड दिन्छन्। पवित्र आत्माको वरदान जस्तै अगमबाणी, अन्य भाषा, चमत्कार, चङ्गाई, यति कुराहरूमा इत्यादि कुरामा बढी जोड दिन्छन्, जसको कारण पवित्र आत्माको फलमा उनीहरूको समय दिने मौका हुँदैन। पवित्र आत्माको फल गलाती 5:22-23 प्रेम, शान्ति, दया, भलाइ, विश्वास, आत्मसंयम, नम्रता इत्यादि कुराहरूमा पवित्र आत्माको फल फल्ने कुराहरूमा उनीहरू ध्यान दिँदैनन्, जसको कारण उनीहरू सजिलै त्यसपछि पतन हुन्छन्। मित्र, गलातीको किताबले स्वतन्त्र क्रिस्चियन जीवन, आनन्दित क्रिस्चियन जीवन, पवित्र आत्माले भरिएको क्रिस्चियन जीवन कसरी जिउने भन्ने कुराहरूको त्यो रहस्य हाम्रो हातमा राखेको छ। र आजको वचन म यतै राख्न चाहन्छु। तपाईँहरू जतिजना आउनुभयो धेरै धेरै धन्यवाद। र भोलि शुक्रबार हामी बिहान यसरी भेट्नेछौँ। त्यसपछि सोमबार, विशेष गरी सोमबारदेखि शुक्रबार बिहान भारतीय समयअनुसार 6 बजे हाम्रो यस किसिमले भेट हुन सकेको खण्डमा हामी परमेश्वरको वचनको यो यात्रामा क्रमिक रूपले सँगसँगै अगाडि बढ्न सक्नेछौँ। तबसम्म प्रभुले सबैलाई आशिष दिनुभएको होस्। र यदि यो बिहानको समयमा तपाईँले भाग लिन सक्नुहुन्न भने पनि पछि गएर यही वचनलाई म युट्युबमा पनि अपलोड गर्दछु र त्यहाँ गएर तपाईँले यसमा भाग लिन सक्नुहुनेछ र तपाईँलाई प्रभुले अवश्य पनि यो छलफलबाट आशिष दिनुहुनेछ र तपाईँको जीवनमा प्रभुले आफ्नो महिमा लिनुहुनेछ। सबैलाई प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।